सडकमा संकेत देखिने साइनबोर्ड कमै छन्, सुरक्षा चिन्हहरूको अभाव छ, बनेका डाइभर्सनहरू मापदण्ड अनुसार छैनन्। राति यात्रा गर्नेहरूको लागि त यो खण्ड मृत्युको खेल बनेको छ। पछिल्ला 3 महिनामै यहाँ 2 दर्जन भन्दा बढी दुर्घटना भइसकेका छन्। एसियाली विकास बैंकको 30 करोड डलर र नेपाल सरकारको 62.47 मिलियन डलर बराबरको लागतमा निर्माण भइरहेको यो सडक परियोजना नेपालकै गौरवको आयोजना हो। तर यस्तै परियोजनामा देखिएको लापरवाहीले विकासको नाममा जनजीवनलाई नै जोखिममा धकेलेको छ। तर ठेकेदार पक्ष दुलमुले जवाफ दिन्छ र भन्छ, बर्खाका कारण ढिलो भएको हो, अब हामी गल्ती नहुने गरी काम गर्छौं। निर्माण कम्पनी मध्ये एक कालिका कन्स्ट्रक्सनका इन्जिनियर रूपेश ढुङ्गानाले आफ्नो जवाफ दिनुभयो।
यसलाई लापरवाही भन्दा पनि कस्तो भने कमी कमजोरी त होला, यसमा कमी कमजोरी नै छैन, हामी पुरै पर्फेक्ट छौँ भन्ने त हामीले भन्दैनौँ। तर जस्तो जुन तरिकाले डाइभर्सन हामीले बनाएका छौँ, टेम्पोररी डाइभर्सन हो, हामीले यसलाई मेन्टेनेन्स पनि गरि नै रहेछौँ। यो मेन्टेनेन्स गर्नु पनि पर्छ, किनकि टाइम टु टाइम अब ट्राफिक फ्लो बढ्दै गएको छ। अझ मेन अहिले यो चाडबाडको समयमा त जुन तरिकाले ट्राफिक फ्लो बढेको छ नि, यसले गर्दा डाइभर्सनहरू बिग्रिएका पनि छन्। त्यो अनुसारले हामी मेन्टेनेन्स पनि गइ नै रहेछ। हजुरहरूले पनि बाटोमा देख्दाखेरि देखि नै रहनु भएको हुन्छ कि ग्रेडरहरू पनि चलिरहेछन्, लगातार मेन्टेनेन्स पनि भइरहेछ। अब केही ठाउँमा अझै पनि केही सुधार गर्नुपर्ने ठाउँ छ भने त्यो हामीले अझै पनि गर्दै पनि छौँ।